छन् भन्ने कुरामा पनि यहाँ ग्यारेन्टी रहेन। उनीहरू अगाडि बढिरहेका छन्, सायद जाँदैनन् उनीहरू, जोन बाहिर जाँदैनन्। अगाडिको एरिया पुरै खाली छ भने त्यहाँ जहाँ पनि गएर लुट्दा भइहाल्यो। आयुष, लेजेन्ड, सन्देश र किलर वाइटीको साथमा रहेको यो रोस्टरले आज पर्फर्मेन्स कस्तो देखाउनेछ त? 5 म्याच खेल्न पाइनेछ ब्याक टु ब्याक भने 5 म्याच खेल्दाखेरि उनीहरूले #16भित्रमा आफैलाई मेन्टेन गरेर राख्नुपर्छ, जहाँ उनीहरू अहिलेको लागि चाहिँ निकै नै तल नै रहेका छन्। हेरौँ कस्तो देखाउँछ आज टिम पिएनको पर्फर्मेन्समा।
पिएन पुरै प्रिमोक्स एरियाको क्लोज एरिया कभर गर्नुपर्ने हुन्छ। आर3डीको त रेगुलर गेम भयो, जहाँ उनीहरू म्याक्सिमम एरिया कभर गर्दै जोन रोटेसन निकाल्थ्यो भने सिलको टिमको लागि चाहिँ नेचुरल कुरा चाहिँ त्यो रहँदैन। सो हेरौँ, यहाँ सायद सरप्राइज हुन सक्छन्, यहाँ सरप्राइज रहनेवाला छन्। ओके, सर्ट दिएको छन्, नक निकालेको छन्, फिनिस गरिदिनेवाला छन्। सिलको टिमको लागि ब्याड गेम भन्नुपर्ने हुन्छ यदि स्टार्टमा नै उनीहरूले एकजना प्लेयर चाहिँ लुज गरिसकेको छ। फर्स्ट थिङ, उनीहरू अन्त कतै गएको थियो, जोन अन्त कतै मुभ गरे। एन्ड then second thing, यहाँ पहिलो प्लेयर लुट्ने क्रममा नै फिनिस भइसकेका छन् आर3डी सरप्राइज गर्दै।
गन बिना नै प्लेयर भित्र छिरेको थिए, सायद उनी अननोन थिए, त्यहाँ कुनै पनि टिम छ अथवा कुनै टिमले गेटकिप गरेको छ भन्ने कुरा थाहा नभएर उनी डाइरेक्टली छिरे। त्यहाँ आरथ्रीडीको प्लेयरले एक इजिली नै टेक डाउन गरेर किल सेक्योर गरिसकेका छन्। टिम सिलको लागि पर्फर्मेन्स राम्रो आउन जरुरी थियो, थोरै म्याचेस पनि बाँकी छ भने तिनजनाको साथमा अब लबीमा एडजस्ट। पिएनको प्लेयर्सहरूको अगेन्स्टमा केही सर्ट्सहरू दिने कोसिस गरेका छन्। मनिषको हातमा डिपी, उनी रिलोड गर्दैछन्। ओके, 4Xको साथमा केही स्पट गर्छन् त पिएनको प्लेयरलाई? सायद भिजुअल त्यहाँ सजिलो खालको रहेको थिएन। पिएनको टिम अहिलेको लागि सन्देश अलिकति स्प्लिटेड वेमा अगाडि बढ्ने कोसिस गर्दैछन्।
पिएनको टिमको नकआउट प्लेयरलाई पनि उनीहरूले रिभाइभ गर्न सकेको रहेछ भनेपछि नम्बर उनीहरूसँग रहेको छ। जोन यहाँबाट सिफ्ट हुँदा डिइएनपिएनको साइडमा आउँछ। इभन जिउसको टिमको लागि पनि जोन रहनेवाला छ, बट अन टपलाई यहाँ निकालिएको छ गेमबाट। निवालाई नकआउट गरिएको छ। डिईको लागि केही हदसम्म जोन भन्नुपर्ने हुन्छ, जहाँ बक्स रहेको छन् त्यहाँ जोन रहेको छ, बट डिआरएस त्यही साइडबाट मुभ गर्ने चान्सेसहरू बढेको हुँदा बक्सलाई यहाँ सायद एक्सनमा ल्याइन्छ एन्ड डाउन गरिन्छ कि जस्तो चान्सेसहरू पनि बढ्दै गएको छ भने पिएनको टिमलाई यहाँ चाहिँ कार्नेजको टिमले समातेको छ अहिलेको लागि। त्यो 40 जना प्लेयर बाँकी अनि 14 स्क्वाड अझै पनि गेममा रहेको छ। भेनमको लागि किल छ, जिउसको लागि पनि जोन रहेको चाहिँ थियो। सो हेरौँ यो म्याचबाट हाम्रो डिईले एनपिएनले कतिको पोइन्ट तान्छ। अरू टिम त काइन्ड अफ कम्फर्टेबल भइसकेको छ सुपर विकेटमा जानको लागि। यस नाइनको टिमको लागि वान सेकेन्ड जोन रहनेवाला छ। अघिल्लो विकमा सिल स्पोर्ट्स अनि यो म्याचमा अथवा यो विकमा सिल नाइनको टिम फर्म लिएर आएको छ। यासीको पनि एकजना प्लेयरलाई डाउन देख्दैछु मैले, दुईजना बचेको मध्येमा रिभाइभ गर्न पोसिबल भयो भने राम्रो हुनेवाला थियो। बट ओके, भेनमको टिमको प्लेयरहरू यहाँ कार्नेजको अगाडिबाट मुभ गर्दै थिए, बट एक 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 गर्दै यहाँबाट कार्नेजको टिमले पुरै स्क्वाडलाई अलमोस्ट समातेको थियो। समातेको थियो भन्दा पनि पुरै स्क्वाड नै गेमबाट बाहिर। भेनम लेजेन्ड क्वाइट सरप्राइजिङ वेमा गेमबाट बाहिर, बट 7-3ले कार्नेजमाथि सर्ट दिएको थियो। कार्नेजले पनि रिकभरी टाइम पाउँछ। 8-7-3को पनि प्लेयर डाउन भएको छन् भर्खर।
कार्नेजको लागि कम्पाउन्ड भएको कारणले गर्दाखेरि त्यति खासै गाह्रो चाहिँ नपर्ला। उनीहरूले प्लेयरलाई रिभाइभ गर्नुपर्ने छ। दुईजना प्लेयर नक छन् भने सेभेन सीको लागि ठुरु लभलाई यहाँ फियरको तर्फबाट रिभाइभ गर्न एकदमै म्यान्डेटोरी मैले देखिसकेको छु। Hungry box team DRS, okay, निकै नै नजिकै छन्। टिम डेरा गाइजको लागि सर्भाइभ गर्न अब गाह्रो बनिसकेको छ। यहाँ देख्न सक्छौँ हामीसँग टप 13 टिम लिस्टमा अझै पनि रहन्छ भने टिम डेरा गाइज पोइन्ट कलेक्ट गर्ने कसरी त? जम्मा एक किलको पोइन्ट आएको छ भने team seal versus team seven C पनि पर्दै गएको छ। टिम सिललाई लबीबाट इलिमिनेट गरिनेछ। #13को साथमा टिम सिललाई यो विक अब गाह्रो पर्नेछ। पिएनको टिमलाई पनि देख्न सकिन्छ, उनीहरू पनि इङ्गेज हुँदै थियो भने कार्नेजको अगेन्स्टमा जिउसको गडलेसको लगातार स्प्रे दिने कोसिस, प्लेयर नक पनि भएका छन्। सेभेन सीको अगेन्स्टमा पनि उनीहरू सर्च दिनको लागि कोसिस गर्दैछन् भने त्यहाँ फेयरलाई देख्न सकिन्छ, उनी अब सर्भाइभ गर्न गाह्रो पर्नेछ। जोनको ड्यामेज बियर गर्नुपर्नेछ भने यहाँ गडलेसको अगेन्स्टमा पनि केही सर्ट्सहरू आइरहेको थियो। 1952को इन्ट्रीले क्लचलाई ग्रेनेडको साथमा डाउन निकाल्दैछन् भने गडलेस लङ वे प्रोजेक्टाइलको साथमा एउटा ग्रेनेड चाहिँ फाल्दैछन्।
जिउसले राम्रो गन पावर फेरि पनि देखाएको छ भन्दा हुन्छ। कार्नेजले जोन समात्ला। आइएनएस पनि गेम बाहिर निक्लिसकेको छ। कार्नेजको टिमले केही हदसम्म जोन समातेको छ भन्दा पनि हुन्छ। 1952को प्लेयरलाई स्पोर्ट गर्दै जिगलले सर्ट दिएको थिए, बट जिगललाई साइडमा भएको प्लेयरको बारेमा आइडिया छैन। हाई भोल्टेज यहाँ गेममा ट्रबलमा फस्दैछ उनीहरू। उनीहरूको टिमबाट पनि दुईजना प्लेयर मात्रै बचेको चाहिँ देख्न सकिन्छ। सेभेन सीबाट लास्ट प्लेयर बचेको थियो, आउट अफ the John रहेको छन् उनी चाहिँ। कार्नेजले यहाँ राम्रो किल गेम देखाइसकेको छ, राम्रो गन पावर ट्राई गरिसकेको छ, बट अब उनीहरूको टिमले सर्भाइभ गर्न सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट रहनेवाला छ। फ्लेक्सको टिम पनि गेमबाट बाहिर निस्क्यो, बट यो नेडले प्रवीणलाई ड्यामेज दिन्छ कि जस्तो छ म्याक्सिमम, बट उनलाई बचाउनेवाला छ हे स्ट्याकले। फियर अझै पनि हिल ब्याटल गरेको छन्, आठौँ पोजिसनमा आइपुगेका छन् उनी।
बक्स आफैले आफैलाई बचाएर राखेको थियो। 1950 देख्न सकिन्छ। पिएनको लागि राम्रो गेम अलमोस्ट भन्दा पनि हुन्छ। पिएनको टिमको लागि 6 किल निक्लिसकेको छ। यहाँ केही गरिकन सर्भाइभल पोइन्ट निकालेर टप 3मा फिनिस गर्छ भने पिएनको टिमले पनि अलमोस्ट सेट गराउनेवाला छ सुपर विकेन्डको गेमको लागि, किन भन्दा यो म्याच सकिएपछि पनि उनीहरूसँग 4 म्याच अझै पनि बाँकी रहन्छ।
यहाँ अहिलेको लागि टप 3सम्म जाने बित्तिकै उनीहरूलाई राम्रो पोइन्ट कलेक्ट हुन्छ भने किल पोइन्टको पनि धेरै यहाँ पोइन्ट्स आउन सक्नेछ। यहाँ पिएनको तर्फबाट अझै पनि एरिया रिड गर्ने कोसिस गर्दैछन्। किलर वाइटी ग्याल्जेनलाई नक निकाल्छन्। सेभेन सीको प्लेयरलाई पनि प्ले जोनले नै डाउन निकालिसकेको छ। लेजेन्ड यहाँ बगीको साथमा अगाडि मुभमेन्ट देखाउने कोसिस गर्लान्। डिआरएसको प्लेयर ग्याल्जेन नक भए सँगसँगै सन्देशको एउटा छुट्टै एङ्गल रहेको छ। उनी स्प्रेको लागि जाने कोसिस। टिम डिआरएस थ्री म्यानको साथमा रहेका छन् भने प्लेयरलाई रिभाइभ निकाल्न जरुरी छ यदि टिम डिआरएसलाई अझै धेरै पोइन्ट कलेक्ट गर्नु छ भने। यो टिमले पनि राम्रो पोइन्ट कलेक्ट गरिसकेका छन्, त्यति धेरै आत्तिनुपर्ने सिन चाहिँ बनेको छैन। जिउसको team back to back domination देखाउन कोसिस। यहाँ कार्नेजको प्लेयरलाई डाउन निकाल्दैछन्। जलको तर्फबाट पनि प्रवीणलाई पनि यहाँ लबीबाट डाउन गरिन्छ। अब हामीसँग टप 7 टिम लिस्टमा आइसकेको छ। टिम डिआरएस हेर्न सक्छौँ, उनीहरू रिभाइभ गर्दै थियो भने कार्नेजको जिगल अगाडितिर बढ्दैछन्। यहाँ उनीहरू सर्ट्सको लागि जान सक्छन् सक्दैनन्। ग्रेनेड किल आउनेछ हङ्ग्री बक्सको नाममा भने टिम डेटा गाइजको लागि तेस्रो किल आफ्नो खातामा आइसकेको छ। स्नाइप वाइटी गर्न स्पटेड जलको साथमा यहाँ कार्नेजको लागि जिगल लास्ट म्यान स्ट्यान्डिङमा।
जिगल लास्ट म्यान बचेको थियो, बट डिआरएस गेमबाट निक्लिसकेको छ। जिउसको टिमको एक हदसम्म डोमिनेसन यहाँ देख्न सकिन्छ। 1950को प्लेयरलाई यहाँ पिएनले डाउन गर्दैछ, पिएनले स्पोर्ट गरेको छ, पिएनले ऱ्यापअप पनि गरेको छ एन्ड पिएनले 9 किल 10 किल आफ्नो लागि निकालिसकेका छ। आयुष रिभाइभ रहनेवाला छन्। सन्देशको लागि पनि त्यहाँ डोमिनेसन देख्न सकिन्थ्यो। के पिएन यो म्याच फिनिस गरेर आफूले आफूले सेट गर्छ त एउटा सोलो म्याचबाट नै चिकन डिनर सँगसँगै अर मेबी सुपर विकेन्डको लागि जिगल बचेको छन्। जिगलको टिमलाई त खासै कुनै प्रब्लम रहेको थियो जस्तो चाहिँ मलाई लाग्दैन। टप 5मा गेम कन्भर्टेड, जहाँ यास 9 पनि बचेको छ। पिएन अति नै कडा खेलेको छ, बट डिईको टिमबाट बक्स पनि बचेको देख्न सकिन्छ। उसले सर्भाइभल पोइन्ट दिँदैछ डिई बक्स, मतलब ऊ किल निकाल्ने प्लेयर। बट अहिलेको लागि टिमको मजबुरी रहेको थियो, पोइन्ट चाहिएको थियो, सर्भाइभल गेम खेल्नु थियो, केही गरिकन राम्रो सर्भाइभल पोइन्ट निकालेर चाहिँ उनी गेमबाट निक्लेको थिएन। बट पाँचौँ पोजिसन यस्तो खराब परिस्थितिमा पनि उनी सायद खुसी रहनेवाला छन्। गडलेसको मसिन अति नै कडा चलेको देख्न सकिन्छ। पिएनको लागि 11 किल, नक भएको प्लेयरलाई एक एक गर्दै रिभाइभ गर्न भ्याउँछ होला। जिउसको टिम ट्राई त गर्दैछ, बट पिएन पनि राम्रो सिचुएसनमा, यास 9 पनि बचेको देख्न सकिन्छ। इभन कार्नेजको सोलो म्यान अझै पनि बचेको छ। डिईको लागि राम्रो पोइन्ट दिएर बक्स निक्ले। अब यहाँ रेस्पोन्सिबिलिटी रहनेवाला छ पिएनको टिमले गेम फिनिस गरेर नेपाली टिमलाई चिकन डिनर दिने।
सिल नाइन र जिएसको टिमले त्यति सजिलै सायद पिएनको प्लेयर्सलाई चिकन दिनेवाला चाहिँ थिएनन्। किलर वाइटीलाई यहाँ नक निकालिन्छ भने सन्देश यहाँ ट्रेडको साथमा जिएसको प्लेयरलाई पनि सायद उनीहरूले किल सेक्योर गर्नेछन्। यहाँ जिएसको टिम पनि थ्री म्यानमा क्विकली कन्भर्ट भइसकेका छन्। उनीहरू चारैतिर हेर्ने कोसिस, तर जोनले फेभर नगरेको कारणले गर्दाखेरि जोनसम्म मुभमेन्ट देखाउन अलिकति गाह्रो पर्न सक्छ। टिम सेल नाइनको प्लेयरहरू गाडी समात्दैछन्, उनीहरू पनि जोनको लागि निस्किने कोसिस भने यहाँ गडलेसको हातबाट मोसिनको फेरि पनि सर्ट्स भेट्ने कोसिस। ओके, आयुषको अगेन्स्टमा राम्रो सर्ट्स दिन सक्थे उनले, ट्राई गरेका थिए तर कनेक्सन पनि आउन पाएन। आयुषले आफूले आफूलाई हिल गर्दैछन्। त्यहाँ रिचको पछाडि जब सर्ट्सको लागि कोसिस गर्दैछन् फेरि पनि कनेक्सन आएन। गडलेसले अझै पनि ट्राई त गर्दैछन्। सन्देशको लागि M1 हातमा छ, उनी लो रेन्जमा भएको अथवा लो ग्राउन्डमा भएको प्लेयर्सलाई सिङ्गल ट्याप सर्ट्सहरू दिन सक्छन्। सन्देशको हातमा M416 पनि रहन्छ भने उनी स्प्रेको लागि पनि एकदमै प्रिपेयर रहेर बसेका छन्। सेल लाइनको प्लेयर एक एक गर्दै उनीहरू स्मोकको वाल बनाउँदै आफैले आफूलाई जोनतिर लैजाने कोसिस।
पिएन पनि झर्नुपर्ने हुन्छ जोनको लागि। जिउसको टिमको प्लेयर अगाडि स्पोर्ट गरेको छ, लेजेन्डले नेट निकाल्ने कोसिस गरेको छन्, बट मली साथ बेस्ट हुन सक्थ्यो, बट लेजेन्डको एगेन्स्टमा पनि नेट आएको थियो, बच्छन् होला यहाँबाट। बट के लेजेन्डको नेटबाट पनि बचेको छन्, लेजेन्ड पनि नेटबाट बचेको छन्। बोथ अफ the साइडबाट चाहिँ कुनै पनि क्याजुअलिटी रहेन। पिएन चाहन्छ गेम फिनिस गर्नको लागि, बट कार नेटबाट जिगल जो एक्लै बचेको छन् उनले पनि म्याक्सिमम ड्यामेज दिन सक्छन्। यहाँबाट अर्को मली फालिनेवाला छ, बट गडलेस स्पोर्टेड यास 9को टिमबाट ब्याक स्ट्याप अथवा साइडबाट स्ट्याप गरिएको छ। यसले जिउसको टिमलाई चाहिँ ब्रेक लगाइदिन्छ जस्तो छ। जिउसको टिमसँग यहाँ पिएनको टिम थोरै स्ट्रङ वेमा देखिदिन्छ भने यास 9को टिम पनि पक्कै पनि गेम फिनिस गर्न चाहन्छ एन्ड यो विकमा कमब्याक गर्न चाहन्छ, ताकि यो सुपर विकेन्डमा चाहिँ उनीहरूको लागि पनि कन्टेस्ट रहोस्, प्राइज पुलको लागि उनीहरूको लागि पनि चान्सेस बढोस् भनेर। पिएन चारैजना प्लेयरको साथमा कार्नेजको टिमको पनि सोलो प्लेयर अहिलेको लागि बचेको छन्। जिगलले पनि यदि केही गरिकन पनि केही सर्ट्सहरू केही ड्यामेजहरू जिउसको एगेन्स्टमा दिन्छन् भने अझै हेल्प हुनेवाला छ पिएनलाई गेम ऱ्यापअप गर्नको लागि। अलरेडी 12 किल निक्लेको छ एन्ड उनीहरूसँग चान्सेस रहेको छ म्याक्सिमम किलको साथमा सेकेन्ड डिनर निकाल्ने। के गर्न सक्छ त पिएनले, एउटा क्वेसन रहन्छ। एन्ड यासलाइनको टिमले कसलाई पहिला स्पोर्ट गर्छ त, पिएन अर मेबी जियोस?
यदि जिउसको टिमलाई स्पट गर्छन् भने यहाँ खुसीको कुरा रहन पुग्थ्यो भने पिएनको तर्फबाट किल सेक्योर गरिनेछ। यहाँ 13औँ किल आफ्नो खातामा आयुषीलाई हामी देख्न सकिन्छ। अब उनी स्ट्रगल गर्नेछन् सर्भाइभ गर्नको लागि। जिगलको तर्फबाट एउटा राम्रो ग्रेनेड त गएको छ, तर पिएनको अगेन्स्टमा रहेको थियो। एचपी अलिकति लो पनि गरेर आइन्छ भने जिगलको हातमा फेरि अर्को ग्रेनेड, फेरि उनी कन्टिन्युस ग्रेनेडको लागि पनि जान सक्थे। फेरि गनमा स्विच गर्दैछन् भने स्पट गर्न सक्छन् उनले सायद लेजेन्डलाई। अगाडि नै प्लेयर कल गर्दैछन्, तर उनी सर्चको लागि गएका छैनन् भने लेजेन्ड यहाँ अननोन छन् कि पछाडि कोही छ भन्ने कुरामा जिगल पनि सर्च नदिकन होल्ड चाहिँ गरेर बसेका छन्। टिम पियानको लागि अलिकति गाह्रो पर्न सक्थ्यो। जिगलको लागि दुई चारजना प्लेयर अगाडि भएको कारणले गर्दा उनी पोजिसन रिभिल अझै पनि गर्न चाहँदैन। जिउसको प्लेयर एक एक गर्दै डाउन हुँदै गएका छन् भने जिउसको हातबाट यहाँ गेम निस्किन सक्ने चान्सेस निकै नै लो भइसकेको छ। सिललाइनको प्लेयर पनि एकजना नक छन् भने आइसीलाई हामी पछाडि देख्न सकिन्छ। इन्की नक सिनारियोमा सिललाइनको प्लेयर एक एक गर्दै उनीहरू पनि जोनसम्म जानको लागि क्रल गर्दैछन् भने कार्नेजको प्लेयर त्यहाँ पेसेन्स लेभल एकदमै हाई बनाएर बसिरहेका छन्।
कार्नेज सायद सर्भाइभल पोइन्ट्स निकाल्न चाहन्छन्। ऱ्याङ्क थोरै माथि बढ्छ भने पनि त्यो टिम सेट हुन्छ। So that's why like won't say like bad approach, but okay, जिउसको टिमको प्लेयरको एगेन्स्टमा अब जोन रहनेवाला छ। जिगल अझै पनि मुभ गरेको छैनन्। पिएनको टिमको लागि म्याक्सिमम गेम बन्न सक्ने चान्सेस छ। रोयको एचपी एकदमै कम रहेको थियो, almost knocked out, but Sandesh down छन्। पिएनले रिभाइभ गर्नुपर्छ। जिगल अझै पनि मुभ गरेको छैनन्। अर्को प्लेयर पनि नकआउट रह्यो यहाँ, उनको आँखामा रहेको छ। किल सेक्योर गर्न सक्छन् उनले यदि जिगल चाहन्छन् भने। नेट निकाल्न सक्छन् उनले, किलर वाइटीलाई फिनिस गर्न सक्छन्, नक भएको प्लेयरलाई फिनिस गर्न सक्छन्, बट नो मुभमेन्ट अझै पनि देखाएको छैन। उसको आँखा अगाडि प्लेयर अझै पनि मुभ गर्दैछ। ओ नो, किलर वाइटीले पनि स्पोर्ट गरेको छैनन्, सन्देशले पनि स्पोर्ट गरेको छैनन्। फाइनली उनी उठे, स्क्वाडलाई ऱ्याप अप गर्दै। ओ ओके, यहाँबाट जिगलले किल सँगसँगै पिएललाई गेमबाट निकालिदिएको छन् एन्ड गेम कन्भर्ट भएको छ। अब यहाँ काइन्ड अफ सोलो ए जिगल छन् स्पोकीको क्लोज बाई यास नाइन जिउस एन्ड जिगल भन्छन्। जिगलले के गरिदिए यहाँ? पिएन चाहन्थ्यो गेम फिनिस गर्न, बट पोसिबल भएन। आइसीले रोयलाई नकआउट निकाले, सायद जिगलले नकआउट निकाल्छन् कि स्पोकीलाई, not sure. दुईजना प्लेयर एकदमै क्लोज भयो, but okay, 1 on 1 Jigal versus IG. ए जिगलले सोलो चिकन डिनर निकालिदिएको छ यहाँ। Oh my goodness, what a finish! सायद यो फिनिस रेयर हुनेवाला छ, देख्न पाइनेवाला छैन। अहिलेको लागि देखेको छ। What a finish, what a finish! जिगलको साइडबाट गड लेभल गेम प्ले।
उनको पेसेन्स लेभल।